एउटा यस्तो नगर जहाँ बिजुली र पानीको महसुल नागरिकले तिर्नु पर्दैन। स्वास्थ्य जाँच, अध्ययनदेखि जन्मदर्ता अनि घर नक्सा पासको शुल्क समेत लाग्दैन। यतिसम्म कि एम्बुलेन्स पनि फ्री छ नगरभित्र। दर्शकवृन्द, हामी कुनै काल्पनिक कथा सुनाइरहेका छैनौँ। सम्पूर्ण सेवाहरू निशुल्क गरेर हाम्रै देशको रौतहट जिल्लामा पर्ने मौलापुर नगरपालिकाले अचम्मैको काम गर्दै आएको छ। अन्य विकास निर्माण र योजनाहरू पनि तारिफ योग्य छन्। जनताबाट एक रुपियाँ पनि कर नउठाई कसरी चलेको छ त मौलापुर नगरपालिका? बिना कर पनि विकासको लहर ल्याउन सकिन्छ त स्थानीय तहमा? आजको हाम्रो रिपोर्ट करमुक्त मौलापुर नगरपालिकाको उदाहरणीय विकास निर्माणको काममा केन्द्रित हुनेछ। निशुल्क बिजुली र पानी नेपालमा कुनै पनि नगरपालिकाले यस्तो सेवा दिएको सुनिएको छैन। मौलापुरले यो उदाहरण स्थापित गरेको छ। अर्थात् हरेक नगरवासीको बिजुली र पानीको महसुल नगरपालिकाले आफै तिरिदिन्छ। बिजुलीको वार्षिक रकम 60 लाख हुन आउँछ, जो नगरपालिकाले आफ्नो बजेटबाट तिर्ने गरेको छ।
अहिले हाम्रो नगरपालिकामा करमुक्त छ, एकदम शून्य कर छ, कुनै पनि कर लाग्दैन। यति होइन कि हामीले जनताले तिर्ने पैसा पनि हामी नगरबाट तिरिरहेछौँ, खानेपानीको पैसा, बिजुलीको पैसा।
मौलापुर नगरपालिकाको गौरवमय उपलब्धिहरू। पुरातात्विक महादेव मन्दिर पतौरा, इतिहासको सुगन्ध बोकेको धार्मिक स्थल जसले नगरको सांस्कृतिक पहिचानलाई जोगाइरहेको छ। यो ऐतिहासिक स्थलको जगेर्नामा पनि नगरको उल्लेखनीय सक्रियता छ। जग्गा एकीकरण आयोजना मार्फत सहरीकरण, योजनाबद्ध सहरी विकास गर्दै नगरपालिका अगाडि बढ्दैछ। एकीकृत नमुना दलित बस्ती मर्यादापुर र मौलापुर। समान अवसर, सम्मानजनक जीवनशैलीका लागि नगरपालिका दृढ देखिन्छ।
हाम्रो नगरपालिकामा दलित बस्ती पनि हामी बनाएछौँ। एउटा 2 नम्बर वार्डमा 25 कोठाको भवन छ, 21 काठा जग्गा खरिदेर 25वटा घर परिवार बसिरहेछ। अनि 5 नम्बर वार्डमा 17वटा घर बसिरहेछ, दलित बस्ती बनाएछु। अरू अहिले हामी सोननिया अहिले झनै हामी 1-2 बिघा जग्गाको हामी कम्पाउन्ड वाल घिचेर अनि त्यसमा हामी अब कति दलितहरूको घर हुन्छ सबैको हामी अहिले घर बनाउने बजेट पनि छुट्याइसकेका छु। 1 करोड रुपियाँ हामी त्यहाँ पनि 9 नम्बर वार्डमा दलित बस्ती बन्छ।
धुवाँ चुलो मुक्त नगर, स्वच्छ वातावरणका लागि नगरपालिकाको प्रतिबद्धता। Cold store, Maulapur bus park, picnic park, प्राविधिक शिक्षालय, विकास र अवसरको सङ्गम। मौलापुर नगरपालिकाले केवल भौतिक पूर्वाधार मात्र निर्माण गरेको छैन, सामाजिक न्यायमा पनि उदाहरण प्रस्तुत गरेको छ। बिहेमा हरेक छोरीहरूलाई 30,000 रुपियाँ नगद सहयोग दिने गरिएको छ। छोरीको बिहेमा नगरपालिकाको 30,000 रुपियाँ दक्षिणाले मधेसमा सकारात्मक सन्देश प्रवाह गरेको छ।
नगरभरिको छोरीलाई 30,000 रुपियाँको दरले बिहेमा दिइरहेछु। अरू हामी जनताकोमा शासक होइन कि हामी सेवक बनेर जनतासँगै काम गरिरहेछु।
हर हातमा सिप हुनर कार्यक्रम, युवाहरूलाई आत्मनिर्भर बनाउने नगरपालिकाको अभियान। किसानका लागि निशुल्क उन्नत बिउ र सिँचाइ सुविधा। कृषिमा आत्मनिर्भर नगर बनाउने प्रयास अन्तर्गत कृषकलाई धेरै किसिमका सुविधा दिएको छ यस नगरले।
जिल्लाभरिमा नहोला, हाम्रो यता कृषि हस्पिटल पनि हामी खोलेका छौँ। यता 4 नम्बर वार्डमा कृषि हस्पिटल नगरपालिकाबाट भवन जग्गा खरिदेर भवन बनाएर अहिले हस्पिटल पनि सञ्चालनमा छ, डाक्टरहरू पनि बसिरहेछ।
यस नगरले गरेको अर्को महत्त्वपूर्ण काम भनेको शिक्षा क्षेत्रमा हो। नगर प्रहरीको सट्टा नगर शिक्षक राखेर यस नगरले रिजल्ट समेत दिइसकेको छ।
अरू अरू नगरपालिकामा तपाईँ जानु, सबै मेयर साहेबले नगर प्रहरी राख्नुभएछ, तर म आफ्नो नगरपालिकामा नगर डाक्टर, नगर शिक्षक राखेको छु।
गत एसईई परीक्षामा देशभरि 48% विद्यार्थी उत्तीर्ण हुँदा मधेस प्रदेशले 33%लाई मात्र पास गराउन सक्यो। तर मधेस प्रदेशकै मौलापुर नगरपालिकाले भने 75% विद्यार्थी उत्तीर्ण गराएर उल्लेख्य उदाहरण पेश गर्यो। नगर शिक्षक जस्तै नगर डाक्टर पनि छन् यस नगरमा। हरेक वडामा प्राथमिक शिक्षा केन्द्र, बर्थिङ सेन्टर, फ्री एम्बुलेन्स, बनिरहेको ठूलो नगर अस्पताल आदिले स्वास्थ्य क्षेत्रमा पनि मौलापुर उदाहरणीय नगर बन्दैछ। मौलापुरको यात्रा विकासको बाटोमा अविराम अघि बढिरहेको छ। करमुक्त नगरका रूपमा यो नेपालभर चर्चित छ। शिक्षा, स्वास्थ्य, पूर्वाधार तथा सामाजिक न्यायमा मौलापुर एक अग्रणी र उदाहरणीय बनेको छ।
म जित्ने बित्तिकै दुईटा मावि मात्र थियो हाम्रो नगरपालिकामा, तर म जितेपछि 6वटा मावि अहिले बनाएछु। 6वटा मावि चलिरहेछ। अरू नगरभरिमा जस्तो एकदम हामी विकास मोडल विकास गर्छु। अहिले नगरभरिमा बर्का बर्का धनीको घर छैन, त्यस्तो त्योभन्दा राम्रो हाम्रो अहिले नगरभरिको स्कुलहरू छ। तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ। अहिले भवन कम्तीमा 50वटा होला, तर रुम हाम्रो हाकिम साहबले भन्दै हुनुहुन्थ्यो 150 कक्षा कोठा बनिसकेको छ हाम्रो नगरभरिमा। अरू त्यति होइन कि हामी नगरमा पोलिटेक्निक कलेज पनि खोलेर नगरभरिको छोरीहरूलाई 11-12 सिभिल इन्जिनियर र अमिनी पढाइ नगरभरिको छोरीहरूलाई फ्री छ, तर छोराहरूलाई 25% कम गरेर अलि क्लास चलिरहेछ। स्कुलमा मेयरहरू जान्छ नि यस्तो अनुगमन गर्ने, म गएको थिएँ। अनि छोरीहरूले मेयर साहेब मिन्स हुन्छ त अनि स्कुल आउँदैन, त्यही हेरेर म नगरपालिकाबाट 2000 आजदेखि होइन कि प्रदेशै नभन्नु, जिल्लै नभन्नु, प्रदेशमा पनि त्यतिखेर दिएको थिएन। म सबभन्दा पहिला मौलापुरबाट 2074 सालदेखि हामी छोरीहरूलाई प्याड 6 कक्षादेखि 12 कक्षा चलोस् 10 कक्षा चलोस् हामी प्याड वितरण गर्छु। गाउँभरिको महिलाहरूलाई पनि 18देखि 40 वर्षसम्म महिलाहरूलाई पनि प्याड दिइरहेको छु नगरबाट। अनि अरू शिक्षामा पनि हामी नगरपालिकाबाट नि सबभन्दा पहिला हामी छोरीहरूलाई अब साइकल वितरण गरेको र हामी ल्यापटप वितरण गरेको नगरपालिकाबाट।
मौलापुर एउटा यस्तो नगर जहाँ जनताले सेवा मात्र पाउँदैनन्, हरपल सम्मानित भएको पनि महसुस गर्छन्।
हामी अरू अरू नगरपालिकामा तपाईँ गएर हेर्न पनि सक्नुहुन्छ, सबै मेयर उपमेयर बसेर, अब पहिला त मेयर उपमेयर बसेर बाँडफाक्रा गर्छ, अहिले त म सुन्छु, म त अहिले 7 वर्ष बित्यो, 8मा प्रवेश गरेको छ, तर अहिले बाँडफाक्रा के हुन्छ मलाई थाहा पनि छैन, हामी गर्दा पनि गर्दैन। हामीले एकदमै थोक विकास गर्छु। अब कुन वार्डमा के काम गर्नुपर्छ त्यही काम हामी गर्छौँ, थोक विकास गर्छौँ। बाटो फाक्रा छँदै छैन हाम्रो नगरपालिकामा। थोक काम जहाँ अब 3 नम्बरमा अहिले हाम्रो 20वटा हामी जग्गा खरिदेर 20वटा कोठा, दुईटा तिनवटा बिल्डिङ छ, एउटा 16बाट कति 8वटा, एउटा 8वटा कि 16वटा र 16 र 4वटा, 3टा भवन छ अहिले बन्दैछ। हामी त्यहाँ थोकै काम गरिरहेछौँ। अरू यता हामी 9 नम्बर वाडामा पनि हामी वाडा कार्यालय र स्वास्थ्य चौकी पनि हामी नगरपालिकाबाट नि थोकै काम गर्छौँ। अहिले बन्ने क्रममा हाम्रो 4 नम्बर वाडामा पनि 2.5 तलेको भवन पनि बनिरहेछ वाडा कार्यालय। बन्ने क्रममा म यता 6 नम्बर वाडामा पनि हाम्रो स्वास्थ्य चौकी बन्दैछ, तुरन्तै त्यसको उद्घाटन पनि हुन्छ। अहिले 7 नम्बरमा पनि हाम्रो हस्पिटल त ठुलो हस्पिटल बनिरहेछ, त्यहाँ अढाई तले भवन बनिरहेछ। रुम त कति होला कति होला, तर घर छ अढाई जग्गा खरिदेर बनाइरहेछु। फेरि अलानी सलानी होइन, जग्गा खरिदेर नगरपालिकाबाट, नगरपालिकाको 23-22 बिघा जमिन भइसकेको छ।